बिसाइ भाइ अलि यता ल्याएर कता बिसाउँछ। Hi everyone, welcome to my YouTube channel. हजुर सन्चै हुनुहुन्छ होला होइन? हामी एकदम सन्चै भनौँ न होइन। आज बिहान बिहानै हामी हिँडिरहेको छौँ। कति 7 बजिसक्यो होइन। 7 बजे हामी चाहिँ टक्कसँग बिहानै जङ्गलको यात्रा भयो हाम्रो। यो भाइलाई पर्खिँदा पर्खिँदा यात्रै कहाँ पुग्यो पुग्यो 7 बजीको। अनि त्यही हो, बब्बाल हुँदैछ हामी बिहान बिहानै होइन। घाम चाहिँ बब्बाल लागिरहेछ, के गहिरा भएर है नलागेको। सो गाइज, हामी चाहिँ यहाँ माथि आइसक्यौँ डाँडामा। घाम पनि बब्बाल लागिरहेछ होइन। पुरै क्यामेरा पनि राम्रै आएको छैन मधुरो। यो घामले गर्दाखेरि हामी जङ्गल जाँदैछौँ। जङ्गल चाहिँ यस्तो छ, पुरै गुटुङटुङ बनाएर केही छैन घाँसहरू। सखुवा र थाकल बाहेक केही पाउँदैन। हामी चाहिँ अलिक डाँडातिर जानुपर्ने हुन्छ होइन, हो कि केटा? आज बिहिबार है होइन, आज बिहिबार त छुट्टी छ क्या। अनि भोलि पनि छुट्टी हो र? ओ भोलि पनि छुट्टी रहेछ गाइज होइन, बब्बाल हुने भयो। पर्सि अब शनिबार भइगयो। एकतिर आइतबार चाहिँ 3 दिन जति बिदै छ। 3 दिनमा बिदा भएको बेला घरमा काम चाहिँ दह्रो हान्नुपर्छ कि होइन। हाम्रो घरमा काम गर्ने मान्छे पनि हुँदैन नि त। अनि 3 दिनमा त अब पेल्नु पऱ्यो नि त काम त होइन। अब यहाँबाट गयो, अब फेरि अनि कुखुराको सुली बोक्नु पर्ने छ यार। थेटमा। आज राति हिजो अघिको कति 3:30 बजे उठेर कुखुरा गाडीमा लोड गरेर अनि फेरि सुतेको 6 बजे उठेर अनि फेरि अब उता यता गर्दा 7 बजीको। अनि यो केटासँग म चाहिँ घाँसमा आइदिएको नि त होइन। हामी चाहिँ यहाँनिर निस्किसकेको छौँ। यहाँनिर डाँडामा देख्न सक्नुहुन्छ यो केटा यहाँ बसिरहेछ। यता पनि छ बाटो, यता पनि छ। हामी चाहिँ अब यो कता जानु पनि थाहा छैन। घाम चाहिँ बबाल लागिरहेछ भनौँ होइन। हाम्रो गाउँ चाहिँ लास्ट तलै छ। अहिले जङ्गल सङ्गल आइयो, अब घाँस खानुपर्ने हुन्छ मस्तसँग। सो गाइज,
बिस्तारै छ। यत्रो यता।
सो गाइज, मैले घाँस पनि खसाइसकेँ, देखाइदिएँ भाइ। अब हामी घर जानुपर्ने हुन्छ होइन। त्यत्रो चढेको म, तर के अरे त्यहाँ के थियो, भाँचिनै ला रहेछ। अनि म त्यत्रो माथि 15 20 20-25 फिट माथि होला, त्यत्रोमा चढेर झर्नु पर्यो होइन।
हुन्छ।
यस्तै छ ल, हान्दे भाइ। सो गाइज, मैले चाहिँ घाँस पनि खसाएर यसलाई बगाउँदैछु।
टक्कसँग हाम्रो चाहिँ बाटो यस्तै छ, गाउँघरको बाटो होइन, यो जङ्गलको बाटो यस्तै हो, खोल्सा खोल्सी ए तेरिका लड्नु खोजिन्छ होइन। अब चाहिँ हामी अलिक पर गएर माल काट्नुपर्ने हुन्छ, दह्रो घाँस, घाँस नभेटेको अवस्था होइन। उहाँ पारी देख्न सक्नुहुन्छ गाउँ, तर गाउँ राम्रोसँग नदेखिँदो रहेछ। हामी चाहिँ आइसक्यो घाँस सास लिएर, यो केटा पनि आइसक्यो। मेरो भारी यहाँ देख्न सक्नुहुन्छ। बिसाइ भाइ अलि यता ल्याएर कता बिसाउँछ बिसा। आम्मामा। त्यहीँ बिसा। बब्बाल भयो होइन। 11 बज्नु लाग्यो क्यारे। मेरो घाँस यता छुँदैछ, केटा भर्खर आयो। हामी चाहिँ तलतिरबाट लिएर आएको। अनि मैले चाहिँ यो रुख खसाउनु चढेको माथि, तर त्यहाँ अलिक गाह्रो रहेछ। अनि फेरि म ओर्लेँ होइन, अनि तलतिर गएर काटेँ। घाँस काट्नु लास्ट गाह्रो छ, यो पनि लास्ट थाकेर बसिरहेको छ। अब हामी यहाँनिर पानी खानुपर्ने हुन्छ कुवामा होइन। अब चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ चाँडो भन्न चाँडो। भोक लागिसक्यो, बिहान कति 7 बजे केही नखाइ हिँडेको, अनि भोकले फ्ल्याट हुनेवाला भइसक्यो होइन भन्दा होइन। अनि यो त ऊ सुत्नु पनि थालिसक्यो भोकले, भुँडी लास्ट कराइरहेको छ कि आम्बो होइन। अब चाहिँ हामी छिटो छिटो गरेर निस्किनु पर्ने हुन्छ। सो गाइज हामी चाहिँ यहाँ तल झरिसक्यौँ। त्यत्रो घाम, बब्बाल घाम चाहिँ लागिरहेछ होइन। हामी चाहिँ कति यति बेला 12 बज्नु लागिसक्यो, भात पनि खाएको छैन क्या बिहानदेखिको। अनि हामी चाहिँ घाँस लिन आएको, घाँस चाहिँ यहीँ छ। अब एउटा केटा उहाँ सुतिरहेछ मस्तसँगले यस्तो घाममा होइन, त्यहाँनिर पुरै सुतिरहेछ। म चाहिँ यहाँनिर, म पनि त्यहाँनिर त्यो ढुङ्गामा सुतेरै आएको हो। लास्ट गर्मी छ कि, यस्तो दामी यस्तो बबाल घाम लागेको छ कि आम्बो, 12 बजेको घाम कस्तो हुन्छ देख्नु न यहाँ आम्बो होइन। अब म चाहिँ पानी खानुपर्ने हुन्छ यो खोलामा। एउटा केटा यता सुतिरहेको छ मस्त। लास्ट गर्मी छ कि गाइस यार। एउटा यता मस्त सुतिरहेको छ होइन। अब म चाहिँ यो खोलामा पानी खानुपर्ने हुन्छ। अब पानी नखाइकन त हुँदै हुँदैन। अघि पनि उहाँ माथि कुवामा खाएको, अब फेरि खोलामा खाने हो पानी। यो निराइसके जस्तो छ, अब यो चिप्सै भइसक्यो, यो मस्तसँग सुतिसक्यो यो। अब चाहिँ हामी अब घर जानु लाग्यो, 12 बज्नु लागिसक्यो होइन। पानी सानी खाइयो है। यसलाई पनि मैले उठाइदिएँ, मैले अघि देखिसकेँ तपाईँहरूलाई भिडियो यसको। यसलाई जुरुक्कै उठाएर तन्दुरुस्त बनाएर हिँडाइसक्यो यसलाई। अब चाहिँ हामी जानुपर्ने हुन्छ घर टक्कसँगले। पुरै भात खान भोकले मर्ने बेला भएको छ यार। कतिखेर गएर भाँडै उडाइदिउँ जस्तो लागिरहेछ, तर भाँडा कन्ती नै उडाइदिउँ जस्तो लागिरहेछ, तर खै अब घरै पुग्नु सकिएको छैन होइन। सो गाइस आइसक्यो होइन, पुरै पसिनाले नुहाइ नै सकेँ। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। अझ भेटौँ न। सो गाइस होइन, अब म एकछिन फेन खानुपर्ने हुन्छ। म चाहिँ होइन सबै कामसाम सकेर म चाहिँ नुहाएर पनि टक्कसँग बसिसकेँ होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हुनु गरिदिनु होला होइन। सो गाइस आजको भिडियो चाहिँ यति व्यवस्था हान्नु पर्ला होइन। नयाँ मेरो च्यानल मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन।